एकदमै गुराँस ढकमक्क फुलिरहेको छ साथीहरू। Guys, I'm chilling at Guranse. Guys, हाम्रो नेपालको झन्डा हेर्नुहोस् कस्तो राम्रोसँग फर्फराइरहेको छ। Hi guys, welcome back to our another new vlog है साथीहरू। आज चाहिँ मेरो घुम्ने जाने प्लान रहेको छ गुराँसेको डाँडा घुम्न जाने प्लान रहेको छ। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ, तर म चाहिँ आज एक्लै नै छु, मेरो साथीहरू आज कोही नै छैनन् मसँग। म चाहिँ एक्लै घुम्न जानेछु साथीहरू हैन। ठिक छ हैन, भ्लगको साथमा रहनु होला। सो गाइज, म चाहिँ फाइनल्ली गुराँसे आइपुगेँ है त। त्यहाँ देख्न सक्नुहुन्छ गुराँसेको टावर रहेको छ। गुराँस पनि टन्नै फुलिरहेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ एकदम राम्रोसँग फुलिरहेको रहेछ। क्या आनन्द आइरहेको छ साथीहरू। साथीहरू एकदम मन नै आनन्द भइसक्यो है मेरो गुराँसे आउँदा होइन। अघि तलतिरबाट एक्लै थिएँ होइन त म, किनभने साथीहरू कोही छैन अहिले मसँग, म एक्लै आइरहेको छु घुम्नलाई। अनि एक्लै हुँदाखेरि अलिक कस्तो कस्तो फिल भइरहेको बेलामा जब मैले गुराँस देखेँ छुट्टै खालको आनन्द आयो होइन। कस्तो देखेपछि एकदम खुसी लाग्यो गुराँसै, आफ्नो गुराँस देखेर होइन, एकदमै आनन्द भइरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ गुराँसहरू छ
हुन्छ दाइ है, म पनि लागेँ है।
हुन्छ
साथीहरू। यहाँबाट चाहिँ भ्यू टावर जाने बाटो रहेछ होइन। अब यहाँ टिकट काट्नुपर्ने हुन्छ, झन्डै टिकट नकाटेर हिँडिदिएको त्यहाँ लेखेर रहेछ। टिकट काटिदिनु त ल अब।
नै, ठिकै छ बाबु, केही चिन्ता नमान्नुहोस् बाबु। त्यही टिकट नकाटे पनि के बिग्रिन्थ्यो र, आफ्नो सम्पत्ति हो। अनि
हुन्छ, म यता आएर गएँ दाइ है।
अहिले चाहिँ म माथि भ्यू टावर जानको लागि टिकट काट्दैछु साथीहरू।
ठेगाना कहाँ लेखौँ बाबु?
मेरो ठेगाना मेरो चाहिँ गुराँसमै हो आज।
हजुर, बुढा
हजुर म भ्लगमा भन्दैछु साथीहरू, मेरो घर गुराँसमै पर्छ। म गुराँसे घुम्न आइरहेको छु अहिले सुर्खेतदेखि। यहाँ टिकट काट्दै हुनुहुन्छ उहाँले। कति हो टिकटको?
टिकटको 50 हो बाबु।
50 है। माथि कता देखाउनु पर्छ?
कहीँ देखाउनु पर्दैन बाबु।
ए त्यसपछि गएर घुम्दा भयो।
माथि जानु यताउता गर्नु। अनि बहिनी नास्ता खान जानुभएको छ, फेरि मैले नास्ता खान जाँदा बहिनीले हेर्नु होला भनेको थियो।
ए ल गाइस, म चाहिँ अब जाँदैछु है टावर चढ्न। गुराँस भ्यू टावरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ साथीहरू। हाम्रो गुराँस राम्रो गुराँस साथीहरू। आज मैले भनेको छु साथीहरू तपाईँहरूलाई मेरो घर कहाँ छ, कहाँ पर्छ त्यति थाहा थिएन होला। मेरो घर चाहिँ यही गुराँसमै पर्छ, तर म चाहिँ बस्छु सुर्खेतमा होइन। अब चाहिँ म टिकट काटेर जाँदैछु गुराँसको भ्यू टावर चढ्न। गुराँस भनिसकेपछि एउटा छुट्टै आनन्द आउँछ कि साथीहरू, मेरो जन्मभूमि र मेरो के भन्छ अब गुराँसहरूको फुल देखेपछि एउटा मन नै आनन्द हुन्छ होइन। म चाहिँ अब गुराँस भ्यू टावरमा चढ्न जाँदैछु। आज सुनसान छ साथीहरू, आज आइतबार हो, त्यही भएर पनि घुम्न प्रायः कोही आएको छैन होला। एकदमै सुनसान छ। सुनसान छ भन्दैन फेरि यहाँ पर्यटक आउँदैनन् नभन्नु होला साथीहरू, एकदमै पर्यटकहरू आइरहेको हुन्छ, यहाँ मान्छेहरू आइरहनु हुन्छ। तर आज चाहिँ आइतबार छ, प्रायः यहाँ कोही नै हुँदैन होला घुम्न, आज चाहिँ त्यति आउँदैन होला। बिदाको दिनमा चाहिँ अरू दिनभन्दा बढी आउँछन् मान्छेहरू। गाइस, म तलदेखि घुम्न पनि एक्लै आएको साथीहरू, आज यहाँ भ्यू टावरमा पनि एक्लै हो। एक्लै आज एक्लै एक्लै चढिदिने हो कि साथीहरू, एक्लै भन्ने आनन्द भइरहेछ। आम्बो, आज चाहिँ कोही नै छैन कि साथीहरू, सब मेरो राज हो, मेरो गुराँस, प्यारो गुराँस। देख्न सक्नुहुन्छ डाँफे, the national flower of Nepal. अरे कहाँ flower, the national flower of Nepal is Guras and national bird भनिदिउँ न होइन, नेसनल बर्ड is डाँफे। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गुराँसमा, गुराँसको यो चाहिँ साथीहरू नक्कली रुख हो, यो चाहिँ सकल रुख चाहिँ होइन। पहिला पहिला मैले सोच्थेँ कि यो रुख चाहिँ साँच्चीकै होला, ट्याक्कै बिचमा कहाँदेखि आयो होला भन्ने सोच्थेँ होइन, तर यो रुख चाहिँ नक्कली हो साथीहरू। हाम्रो गुराँस पनि फुलिरहेको छ माथि, डाँफे, चितुवा, त्यसपछि यो के हो चिल होइन, यो चाहिँ के भन्छ त्यसलाई, ऊ भन्छ नि, अनि लाटो कसेरो पनि भन्छ। त्यसपछि के भन्छ कि उल्लु पनि भन्छ होइन, त्यो रहेको छ। त्यसपछि यता पनि डाँफे, एकदमै मनमोहक दृश्य रहेको छ साथीहरू। अनि यहाँ चाहिँ भित्तामा चाहिँ विभिन्न पर्यटकीय स्थलहरूको, हाम्रो दैलेखको स्थानहरू, दैलेखको पर्यटकीय स्थलहरूको चित्र तथा नामाङ्कन गरिएको छ, देख्न सक्नुहुन्छ। श्रीस्थान ज्वाला, अनि कोटिला मन्दिर, नाभिस्थान मन्दिर, पादुका मन्दिर, अनि धुलेश्वर मन्दिर, त्यसै गरेर हाम्रो कुन छ अरू पञ्चदेवल छ, पञ्चदेवल, यो सबै गरिएको छ, यहाँ नामाकरण गरिएको छ। त्यसै गरेर यहाँ फुलबुट्टाहरू पनि गरिएको छ होइन। गुराँसमा कोही घुम्न आउँदै हुनुहुन्छ, पहिलोचोटि आउँदै हुनुहुन्छ भने आउनुहोला, घुम्न चाहिँ आउनुहोला भन्न चाहन्छु, किनभने एकदमै राम्रो छ, घुम्नुपर्ने ठाउँहरू छ। माथि टपमा रहेको छ, त्यसपछि भ्यू टावर पनि रहेको छ माथिबाट चढेर हेर्नको लागि होइन। त्यसपछि यहाँ व्यवस्था पनि ठिकै रहेछ भनौँ होइन, फोहोर फाल्ने पनि रहेछ व्यवस्था। अनि यहाँ चाहिँ यो एजेन्डाहरूको नामहरू के के डिटेल रहेको छ, अहिले म चाहिँ पढ्न लागिनँ, तपाईँलाई मन लागे पढ्नु होला। त्यसै गरी यता बस्ने ठाउँ पनि रहेको छ। यहाँ चाहिँ झुलुङ्गा रहेको छ, झुलुङ्गा साथीहरू। अहिले झुलुङ्गामा पनि चढिदिने हो साथीहरू, यी एकदमसँगले हावा पनि चलिरहेको छ साथीहरू होइन, एकदमै रमाइलो भइरहेको छ। अनि यहाँ चाहिँ यो पानीको धारा भनिदिउँ न, यो के हो के हो नाम मलाई थाहा छैन साथीहरू, पानीको धारा भनिदिउँ है, पानीको धारा मानिदिउँ, तर पानी अहिले चालु छैन त्यहाँ। ल गाइस, म चाहिँ गुराँस भ्यू टावरमा प्रस्थान गर्दैछु। हाम्रो गुराँस गाना पनि रहेको छ साथीहरू। यो गुराँस गानालाई मैले पनि सुनेको छु, यो सायद युट्युबतिर पनि कतातिर पनि राखेको हो जस्तो लाग्थ्यो मैले यो हाम्रो गुराँस गानालाई। तपाईँले पढ्नु होला, हाम्रो गुराँस गाउँपालिका भनेको छ, हाम्रो गुराँस गाउँपालिका भनेको चाहिँ साथीहरू एकदमै राम्रो छ होइन। अनि यहाँ चाहिँ लभ चिन्ह पनि रहेछ साथीहरू, रहेछ लभ, ट्याक्क कस्तो खालको लभ भन्छ अरे, म देखाइदिन्छु साथीहरूलाई। यस्तो खालको के अरे, यस्तो खालको लभ रहेको छ। मेरो टिकट उड्यो साथीहरू, 50 रुपियाँको टिकट हो यार, कम्ती टिकट हो र। ल चढौँ है त अब भ्यू टावरमा। जय हनुमान ज्ञान गुण सागर, जय हनुमान। साथीहरू सबैले ढोक गर्नुहोस् है त, हाम्रो हनुमानलाई ढोक गर्नुहोस्। श्री के भन्छ केसरीलाल, केसरीलाल भन्छ हनुमानलाई, केसरीलाल हनुमानलाई ढोक गर्नुहोस् तपाईँले पनि, मैले पनि ढोक गरेँ। जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर, जय शिवशङ्कर, जय श्री राम। यहाँ चाहिँ हरेक कुना कुनामा भगवानहरूको फोटो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि भगवान राम हुनुहुन्छ, भगवान लक्ष्मण, माता सीता, केसरीलाल, जय श्री हनुमान भन्न चाहे, जय श्री हनुमान। मैले चाहिँ यहाँ गुराँस आफ्नो जन्मभूमि दर्शन गर्न आउँदा हाम्रो भगवानको पनि दर्शन गर्न पाएँ साथीहरू, एकदमै खुसी लाग्यो होइन। धन्नै झरेको यार, हेट अलिक केयर गरेर हिँड्नु हो योगेश, के साह्रो केयरलेस भएको, यस्तो राम्रो ठाउँमा घुम्न आउनु पाएँ भन्दैमा केयरलेस गर्न मिल्छ। माता लक्ष्मी, लक्ष्मी भगवान हुनुहुन्छ सायद उहाँ है, लक्ष्मी भगवान हुनुहुन्छ या सरस्वती माता हुनुहुन्छ। मेरो विद्या होस्, विद्या होस् भन्नेहरू के हो। जय शिवशङ्कर, जय शिवशङ्कर, जय श्री गणेश। साथीहरू यो रहेको चाहिँ यहाँको भ्यू टावर। अनि त्यसपछि यो झ्यालहरू छ यताबाट होइन, रेलिङहरू छ, रेलिङहरू यहाँबाट। अनि यसरी घुमेर यहाँबाट चाहिँ हेर्ने हो होइन, यसरी घुमेर वरिपरि हाम्रो यो गुराँसहरूको विभिन्न ठाउँहरू, विभिन्न गाउँहरू, त्यसै गरेर हाम्रो यो सुर्खेत वीरेन्द्रनगरको एरियाहरू पनि देख्न सकिन्छ होइन। भ्याली एरिया सायद देख्न सकिँदैन, साइडको एरियामा चाहिँ देख्न सकिन्छ। आज चाहिँ मलाई लाग्छ म मौकामा चौका हान्ने भन्छ नि साथीहरू, त्यस्तै नै हो। म तलदेखि पनि एक्लै आएको सुर्खेत वीरेन्द्रनगरदेखि, यहाँ पनि कोही नै छैन साथीहरू, एक्लै हो म, एक्लै आनन्द गरिरहेको छु, एक्लै, that's a better होइन, एक्लै छु म, ठिक छ होइन। एकदमै रमाइलो भइरहेको छ साथीहरू, हावा पनि यस्तो चलिरहेको छ नि, म भन्न सक्दिनँ। साथीभाइहरू म चाहिँ घुमिरहेको छु होइन, हो घुम्नलाई नै आएको नि त म, यसरी घुमिरहेको छु वरिपरि, यहाँ छ वरिपरि, यसको वरिपरि वरिपरि घुमेको घुमेको साथीहरू, घुम्नलाई आएको नि त म त। अब यहाँबाट यता देख्न सक्नुहुन्छ, त्यता गाउँहरू घरहरू पनि रहेको छ। रातानाङ्ला त्यतातिर परेको छ, पर्छ साथीहरू। त्यसपछि औ सरी, रातानाङ्ला त्यता पर्दैन, मेरो फेरि भुलेछु कि यहाँ अघि यहाँ घुमेको नि त म त, यहाँ धेरैचोटि घुमेँ, धेरै चक्कर लगाएँ नि त यहाँदेखि यहाँदेखि यहाँदेखि, त्यही भएर साथी मेरो दिमाग चाहिँ कता चेन्ज भयो जस्तो छ साथीहरू, यताको दिमाग यता आयो क्या हो।
रातनाकला यता होइन साथीहरू, त्यहाँ हो है, त्यतातिर पर्छ रातनाकला। कस्तो रातनाकलाको टावर, अस्ति देखाएको टावर पनि देख्न सक्नुहुन्छ होइन, त्यहाँ अस्ति देखाएको टावर पनि देखेको छ। गाइस भ्लगमा देख्नुभयो कि देख्नु भएन अहिलेसम्म? अब एउटा कुरा देखाउँछु तपाईँहरूले देखेको कुरा होला सायद। हाम्रो नेपालको झन्डा हेर्नु कति शानले फर्काइरहेको छ, एकदम शान्त निश्चल भनौँ न, कसरी फर्काइरहेको छ साथीहरू। हाम्रो गुराँसको डाँडामा देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय झन्डा एकदम राम्रो देखिरहेको छ। ल गाइस अब चाहिँ म चाहिँ भ्यू टावर घुमेर अब तल जाँदैछु है त। तलको पार्कहरू जस्तो छ त्यहाँ पनि घुम्नु छ मैले। भ्यू टावर चाहिँ घुमिसकेँ मैले, देख्न सक्नुहुन्छ यस्तो छ भ्यू टावर है। यहाँदेखि तल झर्नुपर्ने हुन्छ अब। गाइस आनन्द भयो होइन घुमेर यहाँ भ्यू टावर हेरेर। अनि अघि मैले भनिरहेको थिएँ कोही नै आएको छैनन् भनेर, अहिले चाहिँ दुई चारजना आउँदैछन्, आउँदै जाँदै आउँदै जाँदै गरिरहेको छन्। म चाहिँ अघिदेखि आएर यहाँ इन्जोय गरेर बसिरहेको छु साथीहरू होइन। गाइस हाम्रो नेपालको झन्डा हेर्नुहोस् कस्तो राम्रोसँग फर्काइरहेको छ। गाइस अहिले चाहिँ म अब झुलुङ्गामा छु, झुलुङ्गामा बस्दैछु है त। झुलुङ्गामा साथीहरू आनन्द भइरहेको छ साथीहरू। गाइस अहिले चाहिँ म यो गुराँसेको पार्कमा फोटो खिच्दैछु, भिडियोहरू खिच्दैछु है त। मेरो सानो ट्राइपोड लिएर आएको थिएँ मैले, यो ट्राइपोड पनि यहाँ छ मेरो हेल्प गर्नको लागि होइन, हेल्प हुन्छ यसले गर्दा मलाई। अब चाहिँ यहाँ गएर फोटो खिच्नेछु मैले। दुई चारजना अरू पनि हुनुहुन्छ त्यहाँ, देख्न सक्नुहुन्छ सायद मस्तको भ्यू देखिरहेको छ होइन। अझ माथि भ्यू टावरदेखि चाहिँ एकदमै झनै राम्रो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ त्यहाँ गएर आएर। दामी बादल पनि देखिरहेको छ। ओके गाइज म चाहिँ अब गुराँसे भ्यू टावरहरू घुमेर निस्किसकेँ। अब चाहिँ तलतिर झर्नुपर्ने हुन्छ, यहाँदेखि सुर्खेततिर पनि जानुपर्ने छ र त्यसै गरेर हाम्रो गुराँस पनि हेर्नै पऱ्यो होइन। गुराँस आइसकेपछि त गुराँस टिप्नु पऱ्यो, हेर्नु पऱ्यो, छुनु पऱ्यो होइन, आनन्द लिनु पऱ्यो। त्यही लाग्छ होइन। हातमा गन चाहिँ होइन है, गन नसम्झिनु होला, ट्राइपोड छ, ट्राइपोड सेल्फी स्टिक होइन। अनि बाबाई गुराँसे होइन, गुराँसे घुम्नु आएँ, एकदमै रमाइलो लाग्यो होइन। अरू दुई चारजना पनि भेट्नु भएको थियो अघि, बोल्नुभयो होइन, त्यस्तो मैले भिडियोमा चाहिँ राख्न चाहिनँ। एकदमै खुसी लाग्यो घुम्न आएर। बाबाई गुराँसे, nice to meet you again होइन। म चाहिँ लागेँ अब तलतिर। गुराँस पनि एकदमै सुन्दर सुन्दर गुराँस फुलिरहेको छ, देख्न सक्नुहुन्छ। हाई हाई गुराँस यस्तो फिल आउँछ नि साथीहरू, हाई हाईवाला फिल आउँछ नि। ट्याक्क गुराँस पनि दामी फुलिरहेको छ साथीहरू, त्यहाँ पनि फुलिरहेको छ होइन। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ तल, दुई चारजना तल हुनुहुन्छ सायद टिकट काट्दै हुनुहुन्छ। म चाहिँ अब लागेँ साथीहरू। क्या दामी हावा चलिरहेको छ साथीहरू, एकदमै यो भन्छ नि जन्नत भन्छ नि, जन्नत। यहाँको यो एरियाहरूको यो सुर्खेत दैलेखतिरको एक प्रकारको जन्नत भन्दा नै हुन्छ साथीहरू यो, किनभने टप एरिया छ यहाँदेखि लगभग यहाँ होइन, डाँडा गुराँसे डाँडा, त्यही भएर राम्रो लाग्छ। वरिपरि डाँडा काँडा देख्न सकिन्छ अनि गुराँस पनि देख्न सकिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब चाहिँ म रातनालातिर जान लागेको, सुर्खेततिर जानुपर्ने हुन्छ। अब एकदमै ढकमक्क फुलिरहेको छ गुराँस। र यहाँको रुल चाहिँ मलाई पनि थाहा छ साथीहरू, यहाँ चाहिँ गुराँस टिप्न मिल्दैन। तैपनि एकजना बुवालाई सोधेको मैले, गुराँस टिप्न मिल्छ कि मिल्दैन बुवा भनेर। यहाँ टिप्न मिल्दैन बाबु, अलिक पर जानु भन्नुभयो। तर म चाहिँ टिप्दैन यहाँतिर होइन। होइन टिप्दिउँ क्या हो, टिप्ने होइन, म पनि गुराँसकै हो, गुराँसेकै हो, किन टिपेको भनेपछि मेरो मर्जी होइन। रोडबाट हल्का तल झरेर अहिले चाहिँ म साथीहरू यो गुराँसेको गुराँस टिप्दैछु। दामी गुराँस देख्न सक्नुहुन्छ होइन, चाहिँ गुराँसेको गुराँस रहेको छ, तर रुख पनि अप्ठ्यारो छ। सो आउने सबैजनाहरूले बी केयरफुल होइन, रुख पनि अप्ठ्यारो हुन्छ यस्तोमा, ध्यान गर्नु होला। तर म रुख चाहिँ चढ्छु साथीहरू, हल्का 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 खतरा खतरा भनिदिउँ न होइन, चढ्दैछु रुखमा साथीहरू। चढिसक्यो, मेरो टी सर्ट नै च्यात्यो क्या हो, टी सर्ट च्यात्यो पनि कसले किनिदिन्छ, यो गुराँसले किनिदिन्छ? किन्दैन। Oh my god, what a nice flower, our national flower साथीहरू। हाँगा चाहिँ नबाजौँ होइन, ठ्याक्क Guys, we are enjoying at Gurase होइन, we are होइन I'm भन्नुपर्ने हुन्छ, किनभने I'm alone right now भन्न सक्यो। अहिले चाहिँ म एक्लै छु। हामी देख्न सक्नुहुन्छ गुराँस। यो हो नि त लाइन। अब चाहिँ म सुर्खेततिर जाँदैछु दैलेखबाट, गुराँसेबाट होइन। यहाँ लेखिरहेको छ गुराँस गाउँपालिका यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद र त्यहाँ दैलेख जिल्ला यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद साथीहरू। अब चाहिँ लागेको यो सुर्खेततिर। सो गाइज म चाहिँ अब गुराँसहरू टिपेर आइसकेँ होइन, रातनालातिर जान्छु। रातनालादेखि तलतिर सुर्खेततिर पनि झर्नै पर्यो। दामी छ गुराँस साथीहरू, लिने भए कमेन्ट गर्नुहोस् मलाई चाहियो भनेर है त। पोख्यो साथीहरू। Guys, I'm chilling at Gurase होइन, जुस पनि साथमा छ। सो गाइज म चाहिँ गुराँसे घुमेर आइसकेँ होइन। अहिलेसम्म भिडियो हेर्नुभएकोमा एकदमै thank you so much. Video मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, bye.